Hello everyone, welcome back to my YouTube channel. म हुँ कर्ण नेपाल। यहाँ हुनुहुन्छ हेमराज नेपाल, यता हुनुहुन्छ हाम्रो पुन्टे। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ अनि मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो चाहिँ म ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ साथीहरू, कङ्काली मन्दिरदेखि स्टार्ट गरिरहेको छु। ठ्याक्कै अहिले हामी चाहिँ कङ्काली मन्दिर आइपुग्यौँ अनि अब हामी चाहिँ पूजा गर्ने ले चाहिँ साथीहरू। कति म त क्या साथीहरू फर्स्टचोटि यता आएको, कति रमाइलो लागेको हौ त्यो सप्तकोशीहरू हेर्दा। म त कहिले आएको थिइनँ, फर्स्टचोटि आएको, कस्तो रमाइलो लाग्यो। अब चाहिँ हामीले यो पूजाको सामान लिएर हिँड्यौँ। पुन्टे यता हेर। वाउ साथीहरू, राम्रो देखिएको हेर्नु न, मलाई त कति धेरै मन पर्यो मन्दिरको दृश्य। ड्याम्स बब्बाल। यता पनि सर यति। मेरो बुढो चाहिँ पानी लिन जानुभयो, जल लिनुको लागि। यहाँ चाहिँ यसरी बस्नुभएको रहेछ टिका लगाउनुको लागि। तर कस्तो सुन्दर देखिएको क्या, दामी। म चाहिँ यो लिएर इन्तजार बुढोको कस्तो देखेको साथीहरू। जल लिएर आउनुभयो। अब चाहिँ मेरो बुढाको टिका लाउन पालि। यस्तो देखेको र त त्यस्तो भन्नु रहेछ त। मेरो पनि यस्तै लगाएको थियो साथीहरू, कस्तो देखेको मैले हेरेकै छुइनँ। हामीले चाहिँ पूजा गऱ्यौँ, अब टिका लगाइसकेर हामी चाहिँ फोटो खिच्ने साथीहरू। कस्तो राम्रो लाग्यो मलाई त, रमणीय मन्दिरहरू। सो साथीहरू, हाम्रो चाहिँ टिका यस्तो यस्तो लगायौँ। भाइको चाहिँ के अरे राधे राधे, हेमराजको चाहिँ श्रीराम श्रीराम। साथीहरू मेरो पनि बुढोको जस्तै छ, कस्तो देखियो हामीलाई त। अब के छ त मेरो हो, तपाईँको श्रीराम छ त। ए अब चाहिँ हामी फोटो खिच्ने साथीहरू, तपाईँहरू यहाँ जानु, म खिचिदिन्छु। सो साथीहरू, हामीलाई चाहिँ एउटा फोटो पनि लिनु मन लाग्यो। हाम्रो भाइको एउटा पनि मैले बनाएको छैनौँ नि त नि। अब हामी चाहिँ एउटा फोटो बनाउन आँटेको। देख्न सक्नुहुन्छ है, हप्काउन चाहिँ हेर्नु न, यहाँ हेर्नु न है, बस गाडीमा पनि क्या मान्छे देख्नु है, अब के देखेर कसलाई हप्काएको हो थाहा छैन। यहाँ चाहिँ हामी चाहिँ ढिलो ढिलो आयौँ साथीहरू, मान्छेहरू त्यति धेरै भिड चाहिँ छैन, खुल्ला छ आनन्द।
कति टाइम लाग्छ? 5 मिनटमा बनिन्छ। मलाई त यो मन्दिरको मात्र भिडियो लिइराख्नु मन लाग्यो क्या साथीहरू। हेर्नु कति राम्रो देखिएको नि त, वा। म चाहिँ फोटो बनाउनु दिएको थियौँ त्यहाँनिर, अनि कोही बनाइदियो होला। अब लिनु आएको हामी चाहिँ। सो फाइनली हामीले चाहिँ यस्तो फोटो पनि बनायौँ। ए तर कस्तो यहाँ हेर्नु है साथीहरू, अलिकति मलाई अनुहारमा अलिक झिरमिर झिरमिर भनेको कस्तो झिरमिर झिरमिर यस्तो क्वालिटीवाला फोटो छ भनेर यस्तो फोटो बनायौँ हामीले चाहिँ। कङ्काली मन्दिरको चिनो साथीहरू, यो चाहिँ बिना सिटीमा कराउँछ क्या यहाँ। सो साथीहरू अब चाहिँ हामी मन्दिरबाट फोटो पनि बनायौँ अनि फर्क्यौँ। यहाँनिर चाहिँ यस्तो रहेछ, यो चाहिँ पूजाको प्रसाद लिएर अघि हामीले चाहिँ त्यहाँबाट लगेको थियौँ। यहाँ त्यस्तो छ। यता साइडमा चाहिँ होटल रहेछ साथीहरू। यहाँनिर चाहिँ लड्डुहरू मजा पाउँदो रहेछ साथीहरू, लड्डु समोसा। यतातिर त साथीहरू मड्कामा दुई पनि जमेको रहेछ, कस्तो राम्रो।
आउनु न कति दामी।
वाउ। आज खानु बसेको म चाहिँ दही चिउरा खाने भनेको, दही देखेँ मड्कामा। मेरो छोरो के खान्छ? मेरो दही चिउरा चाहिँ आयो साथीहरू। मेरो बुढोको लागि त यो के हो, कचौरी अरे बाबा, कचौरी अरे। है साथीहरू हामी त आइपुग्यौँ है कोसीतिर। वाउ साथीहरू ड्याम स्लो। आमामामामा यो हो नि त जिन्दगी भन्नु अरे, नेपालको हराभरा सौन्दर्यता। म चाहिँ फर्स्टचोटि आइपुगेको यो ठाउँ जन्मेर यत्रो भएपछि। भन्दा तपाईँहरूलाई अहिलेसम्म म यो कोसी आइपुगेको छुइनँ भने काठमाडौँ झन् कसरी पुगेको छु होला साथीहरू, पुगेकै छुइनँ। यहाँ हुनुहुन्छ मेरा बुढा र छोरा सानो। कहाँ आइपुग्यो मेरो छोरा आज? अनि यहाँ चाहिँ टक्क होइन साथीहरू, यहाँ के अरे बस्ने ठाउँ रहेछ, आनन्द लिने ठाउँ रहेछ। अनि यो चढ्नु पर्ने अरे, यो चढेको कति अरे 350।
दुईजनाको
तपाईँ यहाँबाट पारी पुऱ्याएर अनि यता ल्याउनुहुन्छ फेरि?
अगाडि होइन, यो अगाडि जान्छ आधी किलोमिटरभन्दा अगाडि होइन, त्यो बिचबाट यसरी यो चारवटा।
अँ अँ ए
यही चारवटा।
मेरो चाहिँ टिका दलिएर यस्तो हालत भइसकेछ। टक्क पुलमा आइपुग्यौँ हामी। अब यो पुल चाहिँ साथीहरू मैले होइन, ल पुलमा आइपुग्यौँ हामी। कङ्कालीदेखि सफारीमा आए पनि यो पुलमा चाहिँ म हिँडेरै पारी पुग्ने भनेर मैले वारी नै उत्रेको क्या, किनकि म हेर्दै आनन्द लिँदै भिडियो बनाउँदै हिँड्ने भनेको थिएँ। ल यहाँनिर चाहिँ कोसीमा यस्तो रहेछ साथीहरू। यो चाहिँ के हो यो यस्तो यो चाहिँ ढोका रहेछ साथीहरू। मैले के अरे यो पुल अघि आउँदा पनि देख्न त देखेको हो लामै थियो, त्यही पनि यत्रो 1 किलोमिटर यो पुल छ भन्ने चाहिँ मलाई याद भएन क्या, मतलब ज्ञान भएन। अनि हिँड्दै जाउँ न त वारी नै उत्रेर भनेको त 1 किलोमिटर अरे। आमामामा कहिले हिँडेर पुग्नु, गाह्रो रहेछ साथीहरू। यो ढोका चाहिँ खोलेको रहेछ साथीहरू, यो र यो दुईवटा ढोका। त्यही भएर यहाँ चाहिँ नेसनेबल पानी आइरहेको छ, टङ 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 यसरी देख्न सक्नुहुन्छ। हो तल नाउमा हेर्नु, ए खोलेको छ नि बाबा, एउटा दुईवटा तिनवटा चारवटा ढोका खोलेको छ त, चारवटा ढोका खोलेको रहेछ साथीहरू। यति धेरै पानी आइरहेछ यहाँ नेसनेबल। मलाई यस्तो डर लागिरहेछ होइन, अब हातमा पसिना आइरहेछ, चिप्लेर मेरो मोबाइल फुत्लुक्कै झऱ्यो भने त मेरो मोबाइल गयो साथीहरू। ओ my God, कहाँ खोज्नु जानु होइन, कहाँ खोज्नु जानु म। यहाँ माथि चाहिँ हरन बज्छ अरे साथीहरू, ठुलो बाढी आयो भने ए के भन्छ, ए त्यो हुन्छ नि बाबा, त्यो त्यहाँनिर के अरे कोसीमा ठुलो बाढी आयो भने न्युज आएको हुन्छ नि, त्यति बेला कस्तो कराउँछ नि होइन, उही उही गर्दै। यहीँ हो हामी चाहिँ ऊ परदेखि हिँडेर यहाँ
भइसक्यो।
ऊ परदेखि हिँडेर अब बाँकी छ हाम्रो यति। यहाँनिर चाहिँ माछा धमाधम मारिरहेका छन् फुच्चेहरूले, यिनीहरूलाई त केही टेन्सन छैन अरे साथीहरू। यहाँबाट पुक्लुक्क झऱ्यो भने पौडेर मजा निक्लिन्छन् अरे।
साथीहरू यो कोसीदेखि निकालेको माछाहरू यहाँ बेच्न राखिरहनु भएको छ।
यो कोसीकै माछा हो त?
प्याक प्याक हुँदैछन् माछाहरू। देख्न सक्नुहुन्छ साथीहरू, यसले क्या बोकेको झरेको झरै झरेको झरै गर हिँड्ने अरे। यहाँ हेर्नु न, खुसी भइरहेछ यहाँ, खुसी भएर हिँड्दैछ यहाँ हेर्नु। लली अघिदेखि हिँडेको साथीहरू यो अब यहाँ हिँड्ने त भएको छैन, त्यही पनि उसलाई यहाँ यसो गरिदिनु पर्ने भयो। वाह ल ड्याङ साथीहरू, वा कस्तो दामी हेर्दै खाउँ खाउँ मेरो बुढोको लागि आयो। मलाई चाहिँ तर स्मेल पनि मन पर्दैन, बुढोले चाहिँ बुढोको लागि हो यो चाहिँ। ल वा दामी देखेको छ, तर मलाई चाहिँ एउटा पनि खाउँ छैन। लु खानु, मेरा पतिदेव खानुहुन्छ। खाएको भिडियो बनाइदिउँ न। खोर्सानी फाल्नु भएको हेर न, खोर्सानी पनि खानु न। ल मेरो बुढोले खाएको होइन साथीहरू। अघि देखाइहालेँ मैले माछाको परिकार चाहिँ त्यहाँ छ। मेरो बुढोको खुवाइ यहाँ छ, हामी आमा छोरा त यहाँ छ। कति कालो आएको हौ पल्केर, यहाँ मान्छे कालो भाइ। साथीहरू यहाँ हेर्नु न, यो काग क्या कस्तो सरासरी आएर यहाँ बसेको हो। मैले यस्तो छेउबाट कहिले देख्दिनँ। यहाँ हेर्नु न, यहाँ हेर्नु न, काग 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 यो सधैँभरि आउँदो रहेछ क्या नि। हेर्न, हेरेको हेर्नु न, हेरेको। अघि पकाएको माछा, अहिले काँचो माछाको भेराइटी हेर्नु साथीहरू। परि परि छन्, परि परि थरी थरी। अब कुन लाने हो? सो फाइनली हामी घर आइपुग्यौँ। मेरो छोरा भूत जस्तो भइसक्यो आइहरी। नमस्ते गरिदेऊ नि त, नमस्ते। मेरो छोरालाई के यस्तो नमस्ते ताराबाजी भन्यो भने चाहिँ केही जान्दैन होइन। अनि यस्तो गाली गरेर है गर भने चाहिँ है है गर्न चाहिँ यति सिपालु छ नि। आमामामा ऊ थालिहाल्यो, देख्नुभयो मैले भन्दा भन्दा ऊ राम्रो कुरा होइन अरे के, ऊ राम्रो कुरा त जान्दै जान्दैन। अनि आया फेरि टोक्दैन भन्नुहुन्छ भने दाँत पलाएको छ, अलिअलि टोक्छ र। अनि हामी चाहिँ घर आइपुग्यौँ। आइहरी पनि आइहरी मैले चाहिँ नानीलाई खानेकुरा पकाइहेरी खुवाएँ। अनि भिडियो हेर्दै थिएँ क्या साथीहरू। अनि त्यहाँनिर के अरे भारततिर त त्यतातिर कति धेरै माछाको परिकारहरू हुन्छ नि त। अनि मैले भिडियो बनाएको थिएँ क्या, के अरे बनाएको पनि थिएँ, भिडियो भएन त क्या। अब कोही कोही बेला यस्तै हुन्छ क्या, भिडियो बनाइरहेको छु जस्तो हुन्छ, भरे भिडियो भएको भिडियो खिचेको हुँदैन रहेछ। म चाहिँ अनि अहिले यहाँ घरमा आएर क्या मेरो भिडियोहरू हेरेको त छैन त, म छक्क परेँ। त्यत्रो त्यो माछाहरू क्या, त्यति धेरै माछाको आइटमहरू क्या फ्राई गरेको मैले सबै झन् क्या अब थम्बनेल सुद्धा हुन्छ भनेर मैले मजाले भिडियो बनाएँ हेरेँ गरेको, भरे त त्यो भिडियो भएन त। सो त्यही हो साथीहरू, हाम्रो यात्रा तपाईँहरूलाई कस्तो लाग्यो हेरेर अवश्य पनि प्रतिक्रिया दिनुहोला। हजुरहरूलाई मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा सर्वप्रथम त धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने, लाइक कमेन्ट गरिदिनु होला साथीहरू। तपाईँहरूको सामुन्ने अझै म अझ राम्रो राम्रो भिडियोहरू लिएर आउन सकौँ, हौसला माया दिनु होला। बाई बाई मेरो युट्युब फ्यामिली।